अहिले देशमा कतिवटा जिल्ला छ दाइ?
अहिले देशमा त जिल्ला त 75 जिल्ला छ हैन, प्रदेश नम्बर चाहिँ 7 भन्नुभएको छ उहाँले, हुन पनि 7 हो।
यो चाहिँ तपाईँलाई, यो चाहिँ हामीलाई तेजेन्द्र दाइलाई है त।
ठिकै छ, कार्ड हाल्ने सिस्टम रहेछ, राम्रो हो। बिरामी भएका मान्छेहरू कहाँ जाने? हस्पिटलमा गयो भने यहाँ छुँदैनौँ हामी भनेर नर्सहरूले ढोका लगाउनुहुन्छ, डक्टरले ढोका लगाउनुहुन्छ होइन। हामी चेक जाँच गर्न कहाँ जाने? चेक जाँच गर्ने पैसा हुँदैन, हामीलाई कोरोना लाग्छ कि लाग्छ छैन भनेर घरमा मास्क लगाएर त हामी सुत्ने, खाने के होइन। अनि त्यसपछि तपाईँको अब त्यो कोरोना छ कि छैन भनेर चेक गराउने कहाँ?
हाम्रो तेजेन्द्र दाई त अहिले के अरे रिसाए पनि कमेडीमा जोडिदिने मान्छेहरूले होइन, उहाँ रोयो भने पनि नि कमेडीमै जोडिदिने, ट्रोल बनाइदिने क्या ठाउँ ठाउँमा, त्यस्तो भइरहेको छ। अहिले दाईको चाहिँ नि हाल अहिले के भइरहेको छ दाई, कामकाज अथवा कता व्यस्त हुनुहुन्छ, के त छ? अहिले देशमा कतिवटा जिल्ला छ दाई?
अहिले देशमा त जिल्ला त 75 जिल्ला छ हैन, प्रदेश नम्बर चाहिँ 7 भन्नुभएको छ उहाँले, हुन पनि 7 हो।
सुन्ने होला।
601 सुसेलेको बानेश्वरले सुन्छ, जनताले सुसेलेको कसले सुनिदिन्छ। घुस खाने नेताहरू धेरै धेरै आउँछन्, विकास गर्ने नेता अब कहाँ भेटिएला, कहाँ भेटिएला, जनताको दिलको घाउ कहिले मेटिएला, हो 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 जनताको दिलको घाउ कहिले मेटिएला। ढुकुटीको बजेट रात रात घरको छहारीमा, ढुकुटीको बजेट रात रात घरको छहारीमा, पार्टी मिटिङ भन्छन् सधैँ होटल चौतारीमा।
हेलो दर्शकबिन नमस्ते, म कपिल मगर उपस्थित भइसकेको छु छोटो अनि मिठो लिएर। पक्कै पनि तपाईँहरूले देखिसक्नु भएको छ, आज मेरो साथमा हुनुहुन्छ एकदम चर्चित हुनुहुन्छ हाम्रो सचिन परियारको बुवा तेजेन्द्र परियार दाई र त्यस्तै गरी हाम्रो चार्ली सर, नेपाली चार्ली भनेर एकदमै चर्चित हुनुहुन्छ। उहाँ त मसँग बेला बखतमा आइ नै रहनुहुन्छ। आज पनि फेरि चाहिँ नि आज जस्तो तेजेन्द्र दाईसँगको यो भेट गराउने सुनौलो अवसर जुटाउने पनि हाम्रो नेपाली चार्ली तिलक कार्की सर हुनुहुन्छ।
नेपाली चार्ली तिलक कार्की।
उहाँको माध्यमबाट नै आज दाईसँग हामी यहाँ यसरी बस्न पाएका छौँ। ठिक छ, म धेरै बोल्ने तर्फतिर लाग्दिनँ, छिटै नै तपाईँहरूलाई स्वागत गर्नेतर्फ जान्छु। हजुर स्वागत छ तपाईँलाई दुवैजनालाई।
हजुर धेरै धेरै धन्यवाद।
हजुर हजुर नमस्कार है, धेरै धेरै धन्यवाद छ हजुरलाई।
ठिक छ, म सुरुमा चाहिँ हाम्रो चार्ली सरबाट जान्छु। हाम्रो चार्ली सरको र हाम्रो भेट अलिकति नभएको अलिकति दूरी भइसक्यो, अलि धेरै दिन भइसक्यो होइन। अहिले हालचाल कतातिर व्यस्त हुनुहुन्छ सर, के गर्दै हुनुहुन्छ?
अब बिचमा तपाईँको के भयो भन्नुहुन्छ भने अब यो लकडाउन हुनुभन्दा पहिला त हामी यो गीत सङ्गीतकै विषयमा जुन तयारी गरेका थियौँ। अहिले गीत अब सचिन बाबुले गाउने गीत र हामी नै मिलेर एउटा गीत गरौँ भन्ने तरिकाले एउटा मार्मिक एउटा देशभक्ति गीत, एउटा देशको विषय र यो विषय एउटा आमाको विषय, यो विषयमा अलिकति फरक तरिकाले गीत लैजाउँ भन्ने तयारी हाम्रो भएको थियो। त्यसपछि अब बिचमा फ्याट्ट लकडाउन 16 गतेबाट हुने रे भन्ने हल्ला भयो। अब हुन्छ होला कि हुँदैन होला, अब नेपालको कानुन भगवान्ले जानुन् भन्ने चाहिँ अब ठ्याक्कै नेपालमा पहिल्यै भर पर्न सकिँदैन, किनभने हल्ला खल्ला त्यत्तिकै पनि बोलिदिन्छन् मान्छेहरू होइन। त्यो भएको भएर अब के हो के हो भन्ने भयो, फ्याट्ट 16 गतेपछि बन्द भयो। र बन्द गरिसकेपछि अहिलेको स्थिति भने त त्यही हो, अब क्षेत्र बन्द छ, अब सुटिङ नगर्नु भनेको छ होइन। त्यो भएर अब हामीहरू एउटा मर्कामा छौँ। एउटा सरकारले जुन एउटा बन्द गर्नुभयो, हुन त अब बन्द गर्नु ठिकै कुरा हो, किनभने तपाईँको एउटा कोरोनाबाट बच्नुपर्छ। तर पनि यहाँनिर मैले देखेको के हो भन्दाखेरि आज हामी कलाकारहरू जति पीडित छौँ, पीडितबाट महापीडित भएका छौँ होइन। किनभने एउटा कलाकार भनेको के हो भन्दाखेरि 3 करोड जनताको कार हो, किनभने 3 करोड जनताले त्यो कारमा बसेर यात्रा गर्नुहुन्छ र इन्टरटेनमेन्ट लिनुहुन्छ। तर त्यो कार जहिले पनि लोटमा हुन्छ, किनभने जनता त्यहाँ चढ्नुहुन्छ र त्यो कारले लोट भार खेप्नुपर्छ। हामी आफै पीडामा रहेर पनि जनतालाई इन्टरटेनमेन्ट गर्छौँ, हँसाउँछौँ, नचाउँछौँ। एउटा आफ्नो पीडा आफूसँग दबाएर एउटा भुलेर पनि एउटा जनताको निमित्त, दर्शकको निमित्त हामीहरूले काम गर्ने हो। र अहिले गएर हामी यो लकडाउनको बहुत पीडामा छौँ। तर अब एकतिरबाट तपाईँको अब लकडाउन गर्नु हुँदैन भन्ने भने फेरि नराम्रो सोच्नुहुन्छ दर्शकहरूले, किनभने लकडाउन नेपालमा मात्रै होइन, इन्डियामा पनि छ, बाहिर विदेशमा पनि छ। तर त्यहाँ एउटा सिस्टमेटिक तरिकाले हुन्छ। किनभने पहिला तपाईँको के गरिदिएको भए हुन्थ्यो भन्दाखेरि अब सरकारबाट गर्नुपर्ने कुरा पहिला बोर्डरहरू बन्द गरिदिए भए हुन्थ्यो, किनभने नेपालको नेपालमा भन्दा पनि बढी कोरोना त बाहिरबाट आउने हो नि त, इन्डियाबाट कति कोरोना लिएर आउँछन् होला। अहिले पनि तपाईँको इन्टरनेसनल हवाई जहाजहरू खुला छ होइन, किनभने त्यहाँबाट पनि हुन त PCR test त हुन्छ होला, त्यही पनि अब नेपालमा डुप्लिकेट PCRबाट पनि काम धेरै गर्छन् होइन, यहाँ ओरिजिनल भन्ने केही पनि छैन। त्यो भएको भएर तपाईँको अब होइन सरकारको कुरा ठिकै हो, उहाँहरूले त भन्नुभयो अब बन्द गर्नुहोस्, घरमा आराम गर्नुहोस्, त्यो ठिक छ, कोरोना लाग्छ बाहिर निक्लिनु हुँदैन, आखिर खाने के त होइन, ढुङ्गो खाएर भएन, माटो खाएर भएन, कुनै राहतको व्यवस्था छैन। बिरामी भएका मान्छेहरू कहाँ जाने? हस्पिटलमा गयो भने यहाँ छुँदैनौँ हामी भनेर नर्सहरूले ढोका लगाउनुहुन्छ, डक्टरले ढोका लगाउनुहुन्छ होइन। हामी चेक जाँच गर्न कहाँ जाने? चेक जाँच गर्ने पैसा हुँदैन, हामीलाई कोरोना लाग्छ कि लाग्छ छैन भनेर घरमा मास्क लगाएर त हामी सुत्ने, खाने के होइन। अनि त्यसपछि तपाईँको अब त्यो कोरोना छ कि छैन भनेर चेक गराउने कहाँ होइन? सबै लुटतन्त्रको खेल भइरहेछ, सबै लुटतन्त्रै भइरहेको छ। त्यो भएको भएर तपाईँको अब अहिले लकडाउन भन्नुहुन्छ, अब सरकारसँग त जति नै पैसा छ, जनताबाट उसिलेको कर छ, अब पुलिस प्रशासन कर्मचारीको पनि तलब रोकिएको छैन, अब नेताज्यू मन्त्रीज्यूहरूको पनि तलब पाकिरहेछ, उहाँले चाहिँ आफ्नो स्वार्थको लागि गर्नुभयो, अरू जनता जोगाउनुपर्छ भन्ने कुनै नेताहरूलाई पनि त्यस्तो चाहना छैन। कलाकारहरूलाई केही सिस्टममा लानुपर्छ, कलाकारिताको पीडा बुझ्ने पनि यहाँ कोही छैन, किनभने तपाईँको त्यो भएको भएर उहाँहरूले करबाट तलब खाइरहनु भएको छ। अब अहिलेसम्म टन्न कमाएको अब विदेशबाट ल्याएको डोनेसनहरू पनि छ, त्यो खाइरहनु भएको छ र उहाँ घरमा त मजाले मन्त्रीज्यूहरू, सांसदज्यूहरू, कर्मचारीज्यूहरू आराम गर्नुहुन्छ, त्यो जनताले जम्मा गरेको पैसा खानुहुन्छ। तर जनतालाई तपाईँको हेर्नुहोस् है, अब तपाईँको अहिले मजाले ढोका लाएर घरमा बस्ने, घरबाट बाहिर ननिक्लिनु भन्नुभएको छ, चेकिङ एकदम टाइट छ, घरमा बसेर के खाने? अब एक हप्ता 15 दिन हुँदै 15 महिना लकडाउन हुन्छ होइन। अनि त्यसपछि तपाईँको त्यो भइसकेपछि अब तपाईँको अब 2 महिना 4 महिनापछि कर उठाउन आउनुहुन्छ फेरि, ल त्यो पसलको कर दिनुहोस्, बाइकको कर दिनुहोस्, सबै कर चुक्ता गर्नुहोस्, यति महिनाभित्रमा गर्नु भएन भने भन्नुहुन्छ। अब यत्र गाडी सडकमा हिँड्ने अहिले थन्किया छन्, अब बैङ्कले ब्याज छोडेको छैन, हो कि होइन? त्यो भएको भएर पीडा हाम्रा एकदमै पीडा छन् र नेपालमा जो प्रधानमन्त्री हुनुहुन्छ, जो मन्त्रीज्यू हुनुहुन्छ, उहाँहरूले त्यो कुरा बुझ्न सक्नुभएको छैन र त्यो भएर अब हामीहरू यसरी नै अब घरभित्र बसेका छौँ होइन। इन्तजार छ कुनै दिन खुल्ला, त्यसपछि हामी काम गरौँला, काम गरेर दुई चार पैसा कमाउँला अब भन्ने त्यो पीडामा हामी जिरहेका छौँ। जनताको समस्याहरू हेरेका छौँ, विभिन्न भिडियोमा हेर्छौँ, विभिन्न ठाउँमा हेर्छौँ, जनता हो कोही हिँडेर पूर्व पश्चिम राजमार्गमा पुगिरहेका छन् बाटामा, त्यो समस्या भएको छ।
ठिक छ, ठिक छ चार्ली सर, कार्यक्रम छोटो अनि मिठो हो होइन।
हजुर, होइन ठिकै छ।
हामीले फेरि तेजेन्द्र दाईलाई पनि जोड्नुपर्छ, आज चाहिँ दुईजना हुनुहुन्छ अतिथिमा, त्यो भएर यता पनि जानुपर्ने हुन्छ।
हजुर, होइन ठिकै छ।
अब अहिले जुन सरकारले लगाएको लकडाउन छ यसको पालना त गर्नुपर्छ, कानुनभन्दा माथि कोही पनि छैन, कानुनको नियम उल्लङ्घन गर्नुहुन्न।
छैन।
तर यहाँ के देखिन्छ भनेपछि तपाईँले गरेको कुरा पनि ठिकै हो, यहाँ हुनेलाई चाहिँ हुनै हुनेछ, ठेकापट्टा गर्नेहरूले पनि ठेकापट्टा गरेका छन्, काम चल्ने ठुल्ठुला व्यापारीहरूको काम चलेको छ, त्यो हामीले देखेका छौँ। हामी जहिले पनि के हौँ भनेपछि यो के अरे एउटा कुन कुन फिल्ममा एउटा थियो, हामी माखाना हौँ, निचोरी दिए के अरे निचोरिने छोडिदिए छोडिदिने भने जस्तै हामी त्यहीमै सीमित रहने पनि ठिकै छ।
हो निचरी हो,
कतिसम्म अत्याचार सहनु पर्ने रहेछ सहौँला होइन, आफ्नो ठाउँमा ठिक छ, त्यो कुरालाई छोडिदिउँ।
ठिकै छ।
अब म यता हाम्रो तेजेन्द्र दाईतिर जोडिन चाहेँ। हाम्रो तेजेन्द्र दाई त अहिले के अरे रिसाए पनि कमेडीमा जोडिदिने मान्छेहरूले होइन, उहाँ रोयो भने पनि नि कमेडीमै जोडिदिने, ट्रोल बनाइदिने क्या ठाउँ ठाउँमा, त्यस्तो भइरहेको छ। अहिले दाईको चाहिँ नि हाल अहिले के भइरहेको छ दाई, कामकाज अथवा कता व्यस्त हुनुहुन्छ, के त छ?
अब अहिले लकडाउन पनि अब सुरु भयो, अब सुरु भएर नि अब धेरै दिन भइसक्यो होइन, 2-3 दिन बित्न लागिसक्यो। अब त अब चाहिँ गाह्रो त अब लकडाउनमा धेरै पहिलाको लकडाउनमा मेरो छोरा अब भाइरल भएकै लकडाउनमै हो। मेरो छोरो चाहिँ सचिन परियार होइन, अब ऊ चाहिँ भाइरल भएको लकडाउनमा भाइरल भएको। अहिले नि यी लकडाउनमा अब अझै पनि अब हाम्रो चलिरहेछ कन्टिन्यू भाइरलै भाइरल, जताततै साथीहरूले बिगारेर हालेपछि झन् भ्युज आउँछ भन्नुहुन्छ। अब गर्नुभएको छ उहाँहरूले होइन। अब उहाँहरूलाई अब के भनौँ, मैले त्यो नगरे भए नि राम्रै हुन्थ्यो, ठिकै थियो होइन।
एक हिसाबले यस्तो हो नि त दाइ, तपाईँको पहिला चाहिँ नि राम्रो पक्षबाट भाइरल भयो, अहिले चाहिँ नराम्रो बनाएर भाइरल बनाइरहेछन् नि, यो पनि राम्रै पक्ष हो क्या दाइ। किनभने कतिले राम्रो मात्रै हेर्नेको हुन्छन्, कोही नराम्रो मात्रै हेर्ने हुन्छन्, कमसेकम नेपालको सारा नेपालीले झन् चिन्ने अवसर पायो नि होइन, हो कि नै भन्नु न।
हो, सचिन परियारको बुवा कस्तो होला भन्ने त धेरैलाई जिज्ञासा थियो होला। र कि मान्छे राम्रै काम गरेर चिनिने हो कि मान्छे नराम्रै काम गरेर चिनिने हो। खास त मैले नराम्रो काम त के नै गरेर होइन, अब चाहिँ दुईटी बुढी बिहा गरी स्यान त्यान भन्नुभयो साथीहरूले होइन, तर चाहिँ दुईटी बुढी त कसका हुन् र? म अब अहिले अब मन्त्रीहरूका त दुई दुईवटा बुढीहरू छन् भने हामीहरूका त यसै हुन्न, हामी त युवा ठिटाहरू हो होइन। त्यसै बुढीहरू त दुई तिनवटा बिहा गर्दैमा हाम्रो चाहिँ मान्छे मार्या त होइन नि, मान्छे बचाउन ल्यायो हामीले त। खास बुझाइमा त्यसरी बुझ्छौँ हामीले, अब बुझ्नेहरूले कसरी बुझ्नु होला
भनाइमा यहाँ मान्छेले झन् 7वटी 9वटी भागा परेका भन्छन् होइन।
त्यो अब भन्ने कुरो त भइहाल्छ। तर पनि अब चाहिँ खास के हुन्छ भने लकडाउनको समयमा मेरो छोरो भाइरल हुँदाखेरि पनि हामी लकडाउन खुल्यो भनेर हामी आएका हौँ। यहीँ आएपछि नि हामीलाई अलिकति गाह्रो गाह्रो भएको थियो काठमाडौँमा आउँदा नि। अहिले त यसै गाह्रो नै छ, लकडाउन भयो, हामी परिवार नै यतै छौँ। अब सचिनको अब स्कुलमा पनि होस्टेलमा नराख्ने, अनलाइन क्लास पढाउनु पर्यो, विद्यार्थीहरू आफ्नो आफ्नो घरमा लान पर्ने भयो भन्ने कुरा भएर अनि छोरालाई अब मैले अब खासै होइन पढ्न जान्दिनँ मैले, इङ्ग्लिसहरू अब धेरै पढाइ हुन्छ अहिलेको जमाना, मैले अनलाइन क्लासबाट मैले मेसो नि पाउन्न। अब मैले अब चाहिँ यतै काठमाडौँ नै राखेँ भने म गुल्मी गए पनि काठमाडौँमै राखेँ भने बाबुले केही गर्ला भनेर अनि मेरो चाहिँ अत्यन्तै चाहिँ सचिनलाई चाहिँ स्कुल हाल्ने मेरो चाहिँ कृष्ण कँडेल दाजुलाई मेरो यहाँबाट एकदम नमस्कार छ र उहाँलाई म एकदम सम्मान गर्छु। मेरो छोरालाई मात्रै होइन कि उहाँले त सारा नेपालीलाई दुखी पीडित होइन, रोग क्यान्सर पीडित होइन, मृगौला पीडितहरू धेरै हुनुहुन्छ।
सारा नेपाली
कसैले कोही चाहिँ छुटफुट भएर पनि नमिलेर मिलाउने काम पनि त्यहीँबाट नै भएको पनि छ। त्यो पनि एउटा चाहिँ उदाहरणीय कामहरू गर्नुभएको छ दाइले, उहाँको लागि एकदम मेरो सम्मान छ भन्दै मैले सचिनलाई अब लकडाउन भयो, स्कुलमा के गर्ने, अब म पनि गुल्मीतिर जान छ, मेरा पनि अब काम धेरै छन्, अब छोरालाई अब के गर्ने, केही पाउनको लागि केही गुमाउनु पर्छ भने जस्तै अब छोरो बनाउँदैछु, छोरालाई अब केही गरौँ भनेर यहाँ आएपछि अब मेरो दोकानहरू बन्द भइरहेछन्, लकडाउन फेरि नि भयो, अब मलाई फेरि समस्या आइलागिरहेछ। अब होइन परिवारवाला मान्छे भन्ने दर्शकहरूले त धेरैले ए यार सचिन परियारले कति पैसा कमायो होला होइन, यत्रो नेपालको चाहिँ अहिले चिनिया छ सानै मान्छे भएर भने होइन, चिनिने राम्रो हो, काम गर्ने राम्रो हो, पैसै मात्रै कमा भन्ने हुन्न नि त।
कमायो होला।
पैसा त कि पैसा कमाउनलाई अब विदेश जानै पर्यो, नेपालमा कसले दिन्छ र पैसा धेरै, नेपालमा कसले दिन्छ, कसले गर्छ नेपालमा? अब सचिनलाई अब अहिलेसम्म अब चाहिँ यस्तो तपाईँले चाहिँ ल्याएर आउनुभयो, ल सचिनको बाउले यस्तो खायो यस्तो लायो, छोराको कमाइमा इन्जोय गरेछ अरे। अब मैले त खाएर हिँडेँ, तपाईँ सारा जनताहरूले मलाई उल्लु गराउने जनता जो पनि हुनुहुन्छ उहाँहरू नखाइकन हिँड्नुभयो होला र मैले भन्दा अझै धेरै खानुभयो होला नि त। मेरो पारिवारिक समस्या कस्तो छ, म कसरी चलिरहेको छु भन्ने त मलाई थाहा हुन्छ नि त, मलाई अरू तपाईँको बारेमा मलाई थाहा हुन्न नि त सर होइन। त्यस्तै अब उहाँ चारुलीजी हुनुहुन्छ, उहाँ पनि चार्लीजी, अब चाहिँ उहाँ चाहिँ चार्ली चाप्ली भन्ने मलाई नाम पनि त्यति आउन्न के होइन
चार्ली नै चार्लीजी, चाम्ली होइन चाम्ली
च्याप्लिङ।
होइन। अब उहाँ चाहिँ अब उहाँ पनि भाइरल हो नि त मान्छे।
ठिक छ।
अब उहाँ चाहिँ एउटा चाहिँ विदेशमा भएको अब होइन चारेलीको अनार ल्याएर जन्माउनु भयो रहेछ उहाँ भन्ने कुरो भयो। मैले त त्यति खासै पहिला हेर्ने थिइनँ चारेली भनेको को भन्ने, कला पनि छ उहाँसँग, एक्टिङहरू पनि राम्रै गर्नुहुन्छ, फेरि उहाँ सर्जक पनि हो, गीतहरू गर्नुहुन्छ।
अनुहारभन्दा पनि उहाँको कलाले चाहिँ
अहिले लकडाउनको समयमा हेर्नुहोस्, हामीले चाहिँ 15 गते सचिनको चाहिँ गीत रेकर्ड गर्ने है त, अब नयाँ गीत यो माहौलमा सब जनता रिसाएको बेला सबैलाई खुसी बनाऊँ न त भनेर हामीले नि त केही राम्रो काम, हाम्रो सोचाइ राम्रो छ नि त होइन। हाम्रो चाहिँ जनताले जस्तो सोच्थ्यो त्यही पक्षमा यस्तो भन्दा रहेछन्, हामीले यस्तै गरे हुँदो रहेछ भनेर हामीले भनेर त भएन। हाम्रो सोच फरक छ, जनताको सोच फरक छ होइन। सचिनको बाउले धेरै गल्ती गर, के नै गरेको छु र मैले मान्छे त मारेको छैन नि त, मैले चोरेको ढाँटेको त छैन नि, बलात्कार केस गर्दै हिँडेको त छैन नि त मैले होइन। छोरालाई ल्याएर सँगसँगै हिँडेको रिस पर्छ, साथीहरू धेरै हुनुहुन्छ कि त्यस्तो गर्ने। अब उहाँहरू जस्तै धेरै भनेर 3 करोडै जनता त हुनुहुन्न नि त। 3 करोड जनतामा लगभग चाहिँ तपाईँको 1 करोड जनता चाहिँ मलाई चाहिँ एकदम चाहिँ घृणै गर्ने हुनुहुन्छ होला जस्तो नि लाग्छ होइन।
यो यस्तो रहेछ दाइ। खास गरी मैले तपाईँलाई नजिकबाट निहालिसकेपछि मात्रै मैले बुझेँ होइन, जसले मान्छेले नजिकबाट निहाल्छ त्यो मान्छेले बुझ्छ।
हो
एउटा यो स्वभाव भनेको कस्तो रहेछ भन्दाखेरि मैले पनि तपाईँलाई पहिला चाहिँ घमण्डी भनेकै हो दाइ, किनकि मैले भिडियो मात्रै हेरेको थिएँ, तपाईँलाई नजिकबाट हेरेको थिएन क्या होइन।
हो हो एकदम सही।
त्यो भिडियो हेर्दा एउटा चाहिँ मान्छेहरूको बोल्ने स्टाइलले पनि फरक पार्छ क्या, जबकि हामीले जन्मजातै बोल्ने शैली त्यही खालको ल्याएका छौँ होइन। मान्छेहरूको कतिको बोली हुन्छ नि त, सुन्दाखेरि पनि रिस उठ्ने खालको क्या। भनेपछि त्यो तपाईँसँग घमण्ड चाहिँ छैन दाइ, तपाईँको यो आफैसँग अब नेचुरली गड गिफ्ट आएको बोली छ, अनि यो बोलीको कारणले गर्दाखेरि चाहिँ त्यो दर्शकहरूको माझ कस्तो परिदिन्छ भने ए सचिनको बाउ घमण्डी रहेछ, अलिकति यो खालको मान्छे रहेछ भन्ने टाइपको चाहिँ
हो
भन्ने हो नि।
दर्शकको मनमा त्यो जाने रहेछ क्या दाइ।
अनि त्यस्तो होइन, मेरो यस्तै हो, हेराइको स्टाइल यस्तै हो। मैले होइन अब देख्दाखेरि ल यो झोडी जस्तो छ मान्छे घमण्डी रहेछ भन्ने धेरैलाई छ कि जिज्ञासा होइन। त अब सबै जनताको अगाडि गएर मेरो च्याडा देखाउन त मैले सक्दिनँ कि, तर च्यानल यो मिडिया मार्फत त देख्नु भएको छ जतिले पनि होइन। म सधैँ यस्तै हो, मेरो बोली यस्तै छ। मैले एकदम माया पनि एकदम धेरै छ, माया गर्न जानेको छु मान्छेहरूलाई होइन, कसरी माया गर्ने हो, को मान्छेसित कसरी बोल्ने हो भन्ने मलाई त्यो थाहा छ फेरि होइन।
हो
म रिसाएर बोलेको होइन तपाईँसित, तपाईँलाई हेर्दाखेरि नि ओहो हेर कसरी हाल्न चाहिँ गरेर हेरेको छ भन्ने पनि धेरैलाई होला, तर मेरो त्यस्तो भावना छैन नि त।
भन्ने छ, हुन्छ नि।
म त्यस्तो खालको मान्छे नै होइन, मान्छेसित लड्ने जुझ्ने खालको मान्छे पनि म होइन है।
हो हो, यस्तो यस्तो भइदियो।
म घमण्डी, ममा घमण्डी केही छैन सर अहिलेसम्म होइन, केही घमण्डी छैन।
हजुर,
मेरो बोल्ने शैली यस्तै हो, हेराइ स्टाइल यस्तै हो, म चाहिँ हिँडाइ स्टाइल पनि मेरो एकदम अर्कै पाराकै हुन्छ मेरो आफ्नै होइन।
फेरि अर्कै पाराको। हो,
मैले कसैलाई पनि चाहिँ टच गरेर हिँड्न पनि चाहँदैन होइन।
फेरि यस्तो छ क्या, अहिले पछिल्लो चरण के छ भनेपछि सामाजिक सञ्जालहरू विभिन्न किसिमका छन् के, जुन अब हामीले युट्युबको लागि भनेर राखेको चिज युट्युबमा मात्रै रहने भए एउटा कुरा रहन्थ्यो।
हजुर
अहिले त यहाँ के छ भने चाहिँ युट्युबमा चाहिँ हामीले लामो कुरा गरिरहेका छौँ, यहाँ हाम्रो यहाँ कुरा बिचमा के छ त, सुरुदेखि अन्तिमसम्म के छ कहानी होइन, त्यो यसमा छ।
हो,
अहिले टिकटकमा त जम्मा 15-16 सेकेन्डको जान्छ नि त, 15-16 सेकेन्डमा चाहिँ तपाईँले अहिले यहाँनिर कुनै कुरा हुन्छ जस्तै झर्केर बोलेको कुरा आयो, त्यहाँ ट्याक्क काटेर हालिदिन्छ नि त्यहाँ चाहिँ, ल हेर यो कसरी बोल्यो, त्यो कुरा जोडियो क्या होइन।
छोटो एकदम। अनि ल त्यस्तो हुँदाखेरि धेरै यो मान्छे यस्तै रहेछ, झोडी नै रहेछ, यो कहिल्यै बुझ्दैन, यो गोबरै रहेछ भन्ने धेरैले बुझ्नुहुन्छ कि तेरो दिमागमा गोबर भरिएछ भनेर भन्नुहुन्छ।
त्यसले गर्दाखेरि मान्छेलाई फेरि त्यसले पनि अलिकति इफेक्ट पारिदिन्छ। हो
मलाई चाहिँ मेरो नाम चाहिँ तेजेन्द्र परियार हो। मलाई धेरैले भन्नुहुन्छ कि कलाउटे भन्नुहुन्छ होइन, त्यो कदम्बी तपाईँहरूलाई मलाई कलाउटे भन्नुहुन्छ, तपाईँको मेरोभन्दा अझै नराम्रो मन भएर भन्नुहुन्छ, जसले पनि भन्नुहुन्छ नि त्यो चाहिँ तपाईँको मभन्दा एकदम खतम मान्छेले भन्नुहुन्छ।
हो हो, एकदमै। हजुर,
म त एकदम मेरो स्वच्छ आत्मा छ, म स्वच्छ बोल्ने मान्छे हो, मसँग कुनै लपन छप्पन भनेको मसँग छैन। र अब म बोल्दाखेरि रिस उठ्छ भने त जनताहरूलाई मैले के भन्न सक्छु र होइन।
के भन्नु
अब धेरैले बुझ्नु भएको छ सचिन परियारको बाउ हो, सचिन परियारको बाउ नभएको भए सचिन परियार काठमाडौँमा ल्याएर सचिन परियारलाई मैले जनता सामु चिनाउने त म एउटा बाउ त हो नि, मैले हो बाउ हो भन्न पनि नपाउने त्यस्तोसम्म इन्टरभ्यू साथीहरूले काटेर के राखेर त्यसरी गरिदिनु भएको छ। त्यो नगर्दा राम्रो हुन्छ, किनभने एउटा बाउको भूमिका आमाको भूमिका त म निभाएर बसेको मान्छे हो। मैले छोरा आफ्नो छोराछोरीलाई यार कसले नराम्रो होस् भन्छ र होइन, आफ्नो छोराछोरी त राम्रो गराउन पाउँदो भन्ने जसलाई पनि मनमा छ नि त होइन।
हजुर, ठिक छ दाइ। अब हाम्रो फ्यामिली कुरातिर नजाउँ, फ्यामिली कुरातिर जाँदाखेरि फेरि हामी अरू केही तरिकाले जोडिनु पर्ने हुन्छ होइन, त्यो विषयवस्तुलाई नउठाउँ, म उठाउन चाहन्न किन।
हजुर हो, एकदम एकदम एकदम। अनि उहाँ अब एउटा राजनीतिको कुरा नि गर्नुभयो अहिले कोरोना होइन, अब लकडाउनको विषयमा अब हामीलाई अलिकति गाह्रो त यसै कलाकारहरूलाई त कति गाह्रो हुन्छ।
हजुर हजुर,
कलाकार भनेको के चिज हो, दुःखमा पनि सुखमा पनि मान्छे चाहिँ एकदम होइन, एकदम चाहिँ दुःख भएर एकदम माइन्ड एकदम दिमाग खराब भएर बसिरहेको बेला पनि कलाकार भनेको के हो, एउटा हँसाउने, एकदम कलाकारले फ्रेस गराउने काम हुन्छ।
हँसाउने।
कलाकार भनेको एकदम चाहिँ कोरोनाको बेला पनि कलाकार भनेको यस्तै हो। अब गीत गाउन पर्ने हुन्छ, सन्देशमूलक गीतहरू हुन्छन् होइन, सबै गीतहरू त्यस्तै हुँदैनन्। अब अहिले चाहिँ हामीले सानसानो केही सचिन परियारलाई यो टाइममा चाहिँ एउटा गीत गरिदिउँ न भनेको अलिकति हामीलाई पनि त्यस्तै गाह्रो गाह्रो भइरहेछ होइन, किनभने लकडाउन भयो, लकडाउन भएपछि अब बाहिरबाट कतैबाट सहयोग गराउन भन्ने मान्छे साथीहरू धेरै हुनुहुन्छ, उहाँहरूले पनि गर्न सक्नु भएको छैन, त्यो समस्या त्यस्तै हुन्छ होइन।
ठिक छ दाइ, अब यसको माहौल पनि बिस्तारै बन्दै जान्छ। सचिन बाबुको एउटा भविष्य पनि राम्रो छ।
हजुर
र मैले अघि पनि कुरा गरिसकेँ, अब जस्तो चाहिँ भिडियोमा हेर्दा तेजेन्द्र दाई यस्तो खालको मान्छे, घमण्डी खालको मान्छे छ कि जस्तो लाग्थ्यो, अहिले नजिकै भेटेर आफ्नै कुरा गर्दाखेरि आन्तरिक कुरामा ऊ धेरै मनकारी छ भन्ने कुरा बुझिन्छ यहाँबाट स्पष्ट होइन।
हजुर
ठिक छ दाइ, अब जसरी हुन्छ सचिनको पढाइदेखि लिएर कलाकारी क्षेत्रको त्यसलाई चाहिँ एउटा भविष्यतर्फ तन्काइदिनु होला। ठिक छ, अब अलिकति रमाइलोतिर जाउँ। अब यता हाम्रो चार्ली सरतिर जोडिन्छु म होइन।
हजुर।
हाम्रो चार्ली सरले अलिकति रमाइलोतिर जानुभन्दा अगाडि म अहिले व्यवसाय हिसाबमा हाम्रो सरले यता के के गरिराख्नु भएको छ रे भन्ने सुनेको छु, के हो कुरा सर?
यो यस्तो हो सर, हामी टिम भएर एउटा सानो रेस्टुरेन्ट जस्तो माथि टोखामा खोलेका छौँ।
हजुर
अनि त्यहाँ अब हाम्रै टिमकै ग्रुप छौँ हामीहरू होइन।
हजुर,
र त्यहाँनिर तपाईँको अब हाम्रो उपेन्द्र सर हुनुहुन्छ, राजकुमारजी हुनुहुन्छ, अरू मेरो दुई तिनजना साथीहरू टिमकै साथीहरू हुनुहुन्छ, हामीहरूले सँगै काम गरेको। त्यहाँ एउटा सानो खोलेर अब लकडाउन भयो, एउटा त्यहाँ एउटा फिल्म सिटी पनि हो टोखाको, यता भुतखेलमा एकदम फिल्म सिटी एरिया छ।
ए
र हाम्रो टार्गेट के थियो भन्नुहुन्छ भने त्यहाँ एउटा सानो खोलेर तल रेस्टुरेन्ट अनि माथि दुई तिनवटा गेस्ट रुम बनाएर अब भोलिको दिनमा हाम्रै अब सानोतिनो सुटिङ गर्दा पनि अथवा बाहिरी सुटिङ आउँदा पनि अब एउटा न एउटा हाम्रो त त्यहाँ चिनिहाल्छ, किनभने मैले एउटा फिल्म सेक्टरमा प्रोडक्सन कन्ट्रोलरसम्म भएको व्यक्तित्व हो एउटा, त्यो भएर मैले एउटा क्षेत्र चलाएको व्यक्तित्व हो। त्यो भएर त्यसरी एउटा भन्ने योजनाले अब सानोतिनो एउटा खोलेका थियौँ।
त्यसपछि अहिले चाहिँ अस्ति त्यहाँ भात खाने सोध्ने काम भएको छ होइन। अब बिस्तारै त्यहाँ त्यो भएर सुटिङ गर्न आउनुभएको मान्छेहरू पनि त्यहाँ भात त्यहीँ खानुहुन्छ, उहाँहरूलाई पनि दुई चार पैसा सस्तो हुन्छ, हामीहरूलाई पनि जाउँला त्यहाँ जाने हो।
ठिक छ, कुनै कुनै दिन हामी पनि खाना आउँछौँ है सर तपाईँकोतिर। त कुनै दिन हामी पनि आउँछौँ। ठिक छ, केही छैन। अब चार्ली सरले एकचोटि, अब तपाईँ त नेपाली चार्ली भनेर चिनाइरहँदाखेरि चाहिँ नि हामीले तपाईँको कला प्रस्तुत नगरी त हामी छुट्टिन मिल्दै मिल्दैन होइन। एउटा अलिकति चार्ली, नेपाली चार्ली तपाईँको आफ्नै पहिचानमा एकचोटि चाहिँ हल्का रियाक्सन मात्र दर्शकको लागि
ए रियाक्सन अब अहिले यो एकदमै साइलेन्स कमेडी भने गाह्रो छ।
फोकस गरेर।
अहिले फेरि यो दारी पनि यो लकडाउनले गर्दा अलिकति काट्न पाएन, ट्याक्क पुतली गरेर मात्रै रहने। अब यो अहिले यो अब दुईवटा क्यारेक्टर हुन्छ, एउटा त अब अहिले टिपिकल नेपाली चार्लीमा बोलेरै रहँदैछु। अब साइलेन्स भने टङ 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 टङ, अब यो सबै चिज मिलाएर लानुपर्छ, अलिक गाह्रो छ होइन। अब साइलेन्समा गर्दाखेरि यो साइलेन्समा अलिकति यो तरिकाले।
ठिक छ। यसमा तपाईँको जस्तो चाहिँ तपाईँले ऊ चार्लीको देखेर चाहिँ गर्नुभएको हो कि या चाहिँ तपाईँलाई यो गर्ने सोखै भएर गर्नुभएको हो कि के हो खास?
अब यस्तो सोखभन्दा पनि अहिले जस्तै मैले कति ठाउँमा सेकेन्ड चार्ली नै हुँ भनेर जुन मैले भने, हुन त त्यो मैले भन्नुभन्दा पनि दर्शकले छनौट गरिसक्नु भएको छ, तपाईँ डिटो चार्ली नै हुनुहुन्छ, उहाँको चार्ली र यहाँको चार्लीमा कुनै फरक छैन, तपाईँ चार्ली नै हो भनेर दर्शकले पनि त्यो स्थान दिनुभएको छ र अन्य भनेको भविष्यमा उहाँहरूले नै छनौट गर्नुहुनेछ होइन। म एउटा जस क्यारेक्टर गर्दै जाँदैछु र यो विषयमा वास्तवमा के हो भन्नुहुन्छ भने म वास्तवमा तपाईँको अहिले मेरो अध्ययनको क्रममा 5 वर्ष जुन अध्ययन गरेँ, उहाँको र मेरो जीवन कहानी मिल्छ, धेरै जस्तो कुरा मिल्छ र त्यो भएर मैले आफ्नो अध्ययनबाट के विचार गरेँ भन्दा हो मैले उहाँ अब को सेकेन्ड रूप नै मैले एउटा पाएको, मलाई भगवान्ले नै त्यो रूप दिनुभएको हो, किनभने उहाँकोसँग सबै मेरो म्याच हुन्छ र त्यो टाइपको अभिनय पनि हो भनेर मैले तपाईँको त्यो भनिराखेको छु। र त्यो भन्नुको कारण के हो भन्नुहुन्छ भने तपाईँको मैले पहिला चार्लीको हेर्नुभन्दा पहिल्यै जुन म 18-20 वर्षको छँदा मलाई साइलेन्स प्याटर्नहरू आउँथ्यो कि त्यो चार्ली टाइपको आउने, अनि त्यसपछि मैले त्यो त्यतिखेर चार्ली नै भन्ने मैले अब त्यतिखेर मोबाइल युट्युबतिर हेर्दैन थिएँ, अनि त्यही टाइपको कमेडी मलाई आउनु थालेपछि मैले अचम्मको मान्छे भन्ने 5 भाग साइलेन्स कमेडी तयार गरेँ। अनि साइलेन्स कमेडी तयार गरेपछि त्यो ट्याङ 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 त्यही चार्ली प्याटर्नमै जुन चार्लीको अहिले साइलेन्स कमेडी आउँछ त्यही प्याटर्नको मैले कन्सेप्टमा आइसकेपछि मैले के सोचेँ भन्नुहुन्छ नि, अब त्यो चार्लीको भन्ने पहिला मलाई थाहा थिएन, अनि मैले के सोचेँ भन्दाखेरि अब नेपालमा मैले एउटा साइलेन्स कमेडीको उत्पादन गर्छु र नेपालमा अहिलेसम्म साइलेन्स कमेडी छैन, त्यो पछि मेरो काम कमेडी वान पिस हुन्छ र मेरो कमेडीको मार्केट एक्स्ट्रा हुन्छ, मैले जहिले पनि फरक काम गर्नुपर्छ भन्ने धारणा मेरो जुनै सेक्टरमा होस् बाल्यकालदेखिको सोचाइ त त्यो थियो। अनि त्यो भइसकेपछि तपाईँको साइलेन्स प्याटर्न आएपछि मैले त्यो जब त्यो 5 भाग साइलेन्स कमेडी तयार गरेँ, अनि त्यसपछि तपाईँको यसलाई कुन क्यारेक्टरमा ल्याउने त, दारी पालेर अभिनय गर्ने कि अथवा अरू कुनै गर्ने कि भन्ने विषयमा मैले सोचिरहेको थिएँ। अनि हाम्रो डाइरेक्टर साहब एकजना सन्तोष ढकाल हुनुहुन्छ, अनि उहाँहरू दुई चारजना डाइरेक्टर साहबहरूलाई मैले यो कन्सेप्ट सुनाएँ। कतिले मलाई के भन्नुभयो भन्दाखेरि ओहो यो त दिपकराज गिरीको भन्दा पनि उपल्लो कन्सेप्ट हो यार, यति खतरा कन्सेप्ट छ भनेर मजाकमा पनि उडाइदिनु भयो। अनि कतिले तपाईँको मलाई के भनेर उडाइदिनु भयो। अनि पछि तपाईँको के भयो भन्नुहुन्छ भने अनि उहाँ मलाई एकजना डाइरेक्टर साहबले के भन्नु भन्दाखेरि यो त ठ्याक्कै चार्लीको जस्तै छ, यस्तै टाइपको कमेडी चार्लीको आउँछ, सर्च गरेर युट्युबमा हेर्नु ठ्याक्कै मिल्छ भन्नुभयो। अनि मिल्छ भनेपछि मैले युट्युबमा सर्च गरेर उहाँको कमेडी हेर्दै गएँ। हेर्दै गएपछि अध्ययन अब म त्यही आएको पनि मलाई त्यही हो र म एक दिन त्यही कमेडीले गर्ने हो, तर अनुहारै मिल्छ होला त्यो भन्ने त पछि एउटा क्यारेक्टरमा आएपछि थाहा भयो। पहिला मलाई अनुहारै मिल्छ होला, म त्यही चार्लीकै रूप हुँ, त्यही हुन्छु भन्ने त थिएन।
थिएन, जे होस् तपाईँले उसलाई हेरिसकेपछि उहाँको क्यारेक्टर देख्नुभयो, तपाईँलाई त्यो गर्ने चाहिँ इच्छा जागेर आयो।
जस उसको मलाई नि त्यस्तै मलाई नि यस्तै आउँछ, जस उहाँको म कपी, एउटा कपी क्यारेक्टर, एउटा क्यारिकेचर टाइपले कपी गर्छु भन्ने सोचमा म गएँ। अनि त्यो गएर तपाईँको गर्दै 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 गएपछि मैले कहिले पनि छोडिनँ। मलाई धेरैले के भन्नुभयो, अर्काको नक्कल किन गर्छस्, पहिलो सुरु सुरुमा तिलक कार्कीको नामबाट गर, विभिन्न प्यारोडी गा, विभिन्न गीत गा, त चार्लीकै ऊ किन गर्छस्, विश्वमा धेरैले गरेका छन् भनेर मलाई धेरैले यो गर्न मिल्दैन भन्नुभयो। धेरैले मलाई यो त हलिउडमा मात्रै सम्भव हुन्छ, नेपालमा धेरै सेट लगाएर गर्ने चिज हो यो सम्भव हुँदैन भनेर मलाई धेरैले चाहिँ त्यो भन्नुभयो। तर पनि आफ्नो अडान मैले कहिले पनि छोडिनँ, म त्यही कमेडी गर्ने हो भने। अनि सुरु सुरुमा दुई चारचोटि उ गर्दाखेरि कति कपी गरेको भनेर कतिले उ गर्नुभयो, तर तारिफ कति पाउँछु भन्ने थाहा थिएन। लास्टमा तपाईँ गर्दै जाँदाखेरि अहिले आएर के भयो त भन्दाखेरि म चार्ली नै हुँ, किनभने मेरो सबै चिजले मलाई साथ दियो। म अब डिटो रूपमा आउँदाखेरि चार्लीकै रूपमा आएँ, दर्शकले पनि एकदमै मन पराएको अवस्था थिएपछि यो त जस्ट मेरो विज्ञापन थियो। अझै मेरो अध्ययन 4 महिना बाँकी छ। 4 महिनापछि तपाईँको मैले नेपालको लागि टिपिकल दुईवटा क्यारेक्टर गराउँदैछु। अहिले एउटा क्यारेक्टर नेपाली चार्ली भनेपछि नेपाली परिवेशमा डाइलेक्ट डेलिभरी नेपाली चार्ली, किनभने यस्तो हो यो त सेकेन्ड चार्ली हो र सेकेन्ड चार्ली भइसकेपछि यो नेपालको हिसाबले जस्तै हिजोको चार्ली बेलायतमा जन्मिनु भएको थियो, बेलायतमा जन्मिएपछि उहाँको त्यहाँको भाषा थियो, पछि उहाँ हुन त धेरै हल्ला हल्ला के छ भन्नुहुन्छ भने चार्लीको धेरै हँसाएर बोली जिब्रो काटेर साइलेन्स बनाइएको रे भन्ने किसिमको हल्ला पनि छ, त्यो थिएन। अब मैले अध्ययनबाट गर्दाखेरि उहाँको भर्खर भर्खर हाइलाइट हुने बेला दुर्घटना परेर घाँटीको आवाज बन्द भएपछि उहाँलाई एउटा साइलेन्स जडियाको रोल दिइएको थियो र त्यो नै विश्व प्रख्यात कमेडी बन्न पुगेको थियो र त्योभन्दा अगाडि उहाँको 4-5 वटा फिल्म बोलेर पनि आएको छ। र त्यो भएर मैले पहिला अब अध्ययनको क्रममा कसरी क्यारेक्टर लाने त भनेर नबोलिकन हँसाउने नै थिएँ। अनि मैले यसो सोचेँ नेपाली चार्ली भएपछि नेपालमा त डाइरेक्ट डेलिभरी त मेरो हुनु पऱ्यो, त्यो भएर मैले एउटा नेपालीपनको क्यारेक्टर एउटा टक्क नेपाली चार्ली भनेर नेपालको लागि प्यारोडी पनि गाउँछ, नेपाली चार्लीले गजल गाउँछ, कमेडी गाउँछ, सबै त्यो तरिकाले लाँदैछु।
ठिक छ सर, यसो गरौँ अब लगभग हाम्रो कार्यक्रम धेरै लामो पनि भइसकेको छ होइन, एउटा प्यारोडी सुनौँ है सर बिचैमाथि।
हजुर हजुर हजुर। प्यारोडी ठिक छ ठिक छ।
हजुर,
त्यो 601 वाला एक वाला सुनौ कि?
दाइले उताबाट पुलुक पुलुक हेर्नुहुन्छ, बेला बेलामा खोक्नुहुन्छ, दाइ कोरोना त लागेको छैन नि?
होइन होइन त्यस्तो छैन।
हामी सकेसम्म होइन, हामी सकेसम्म
जिस्के है दाइ, किनकि हजुरलाई धेरै बोर भयो कि भनेर सर। ठिक छ, एउटा प्यारोडी सुनेर है त दाइतिर जोडिन्छ, एउटा प्यारोडी सुनेर ल।
601 सुसेलेको बानेश्वरले सुन्छ, जनताले सुसेलेको कसले सुनिदिन्छ, घुस खाने नेताहरू धेरै धेरै आउँछन्, विकास गर्ने नेता अब कहाँ भेटिएला, कहाँ भेटिएला, जनताको दिलको घाउ कहिले मेटिएला, हो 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 जनताको दिलको घाउ कहिले मेटिएला, ढुकुटीको बजेट रात रात घरको छहारीमा, ढुकुटीको बजेट रात रात घरको छहारीमा, पार्टी मिटिङ भन्छन् सधैँ होटल चौतारीमा, पार्टी मिटिङ भन्छन् सधैँ होटल चौतारीमा, सत्ता भत्ता भन्ने नेता धेरै धेरै आउँछन्, जनता जनता भन्ने नेता कहाँ भेटिएला, कहाँ भेटिएला, यो देशमा भ्रष्टाचार कहिले मेटिएला, हो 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 यो देशमा भ्रष्टाचार कहिले मेटिएला। यसरी दिइरहेको छु।
त्यसो भए दाइले गीतमा भनेअनुसार कहिले मेटिएला त?
अब यो त नेता राम्रा हुन पर्यो, राम्रा त अब यसै राम्रा छन् नेता त, जौनो नेताको भाषण सुने नि राम्रै हुन्छ है।
अब राम्रा छन्, हाम्रा हुन पर्यो
अब भाषण गर्दै जाँदाखेरि अब चार्लीजीको गीत पनि राम्रै लाग्यो मलाई, उहाँलाई धेरै धन्यवाद छ, अझै राम्रो प्रगति अझै बढाउँदै जानु होला भन्न पनि चाहन्छु। अब यो एउटा सन्देशमूलक गीत हो। मलाई अब कतिले त भन्नुहुन्छ ए राजनीतिका कुरा गर्ने मान्छेसित बसेर इन्टरभ्यू नि गरेछ भन्ने नि धेरैले मलाई उस्काउने काम गर्नुहुन्छ कि अरू साथीहरू मिडियाका त्यो पनि गर्नुहुन्छ होला। तर चाहिँ यो हो नि एउटा सन्देश हुनपर्छ। अब इन्टरभ्यू गरिसकेपछि एउटा चाहिँ नेपाल सरकारलाई चाहिँ नेपाल सरकारको माथि बस्ने त्यो बाआमा भनौँ न, बाउआमा त हो नि एउटा चाहिँ होइन, नेपाली जनताको त बाउआमा हो नि त। अनि उहाँहरूलाई चाहिँ यो सन्देश गएन भने त राम्रो पनि नहोला भन्ने के, उहाँहरूले सन्देश बुझ्नुभयो भने जनतालाई पनि केही सुखमा चाहिँ दुःखमा सुख मिल्ला, अब सुखमा हाँस्न पनि मिल्ला होइन। जनतालाई अब चाहिँ खुसीका हर्षका आँसु झार्न परोस्, दुःखका आँसु झार्न नपरोस् भन्न पनि चाहन्छु। एकदम राम्रो हो, त्यो चाहिँ हुनपर्छ, नेताहरूले बुझिदिन पर्छ जनताको मर्ममा। अहिले लकडाउन भइराखेको छ, लकडाउनको समयमा चाहिँ अब कति हेर्नु न, अब पहिले पनि लकडाउन त्यत्रो समय भयो, एकै वर्ष हान्यो, हान्दा हान्दै अब हेर्नु गति लिएर 6 महिना पनि ग्याप नभइकन अब यति फेरि लकडाउन सुरु भयो। धेरैलाई त अब भाडा तिर्न गाह्रो होला होइन, खाना कति त खाना पहिलाको लकडाउनमा डेलिभरी भएर पनि एउटा चाहिँ महिला चाहिँ मरेको रेकर्डै भयो होइन, खाना नपाएर डेलिभरी केसमा त्यस्ता त्यस्ता घटनाहरू हुन्छन्। त्यो घटनाहरूलाई चाहिँ एकदम मेरो चाहिँ माथि बस्ने मेरा चाहिँ जति पनि नेपाल सरकारका ठुल्ठुला चाहिँ हामीलाई चाहिँ शिक्षा दीक्षा दिने मन्त्रीहरू हुनुहुन्छ, उहाँहरूलाई मेरो सन्देश छ, ए यस्ता यस्ता केसहरू हेरिदिन पर्ने हुन्छ, ए शान्तिना केस सुने नि भनेर त्यसलाई चाहिँ नछोडिदिनु होला भन्न चाहन्छु। र कोरोनामा धेरै जोगिनु होला, देश जोगाउनको लागि हजुरहरू हुनैपर्छ भन्न पनि चाहन्छु। कोरोनामा धेरै नेपाली जनताहरूलाई एकदम सचेत पनि हुनपर्छ। नेपाली जनतामा एउटा के छ भने घमण्ड बढी छ, नेपालीमा धेरै घमण्ड बढी नै हुन्छ।
एकदमै
मलाई त घमण्डी भन्नुहुन्छ, मैले पनि नेपाली जनतालाई घमण्डी नै भन्छु, किनभने कमसेकम
कमसेकम तपाईँले त घमण्डी नै भयो नि, मिडियामा आएर बोल्न सक्नु भएको छ नि, अरूको बोल्न सकेको छैन।
हजुर होइन, तर चाहिँ नेपाली जनताले यो बुझ्नुपर्छ कि आफ्नो सुरक्षा आफै पनि गर्ने हो, कसैले कसैको सुरक्षा गरेर हुने कुरो होइन कि, तर चाहिँ एउटा हातमा हात मिलाउने भन्ने मात्रै कुरो हुन्छ, साथ दिने भन्ने हुन्छ।
गर्ने।
जस्तै अब माथिल्ला निकायमा बस्नेले तल्लो निकायमा बस्नेलाई चाहिँ हात दिनुभयो भने अर्को फेरि जनतालाई बाँड्न हात चाहिँ छर्नलाई सजिलो हुन्छ, हात तान्नलाई भन्न नि चाहन्छु। यो सन्देश कस्तो हो भने अब चाहिँ त्यस्तो अब दुखी पीडित हुन्छन्, भाडा तिर्न नसकेका हुन्छन्, कति सपना बोकेर चाहिँ यो काठमाडौँ सहरमा, यो एउटा नेपालको राष्ट्रको चाहिँ एउटा ठुलो सहर हो, यसमा आएपछि अब पहाड पहाड छ नेपालमा, धेरै ठुला ठुला पहाडहरू छन्, विकट ठाउँहरू छन्, हामी हिँड्न सकिँदैन, हाम्रै गाउँमा जान हामीलाई गाह्रो हुन्छ। त्यस्तो त्यस्तो ठाउँमा चाहिँ बाटाहरू गएको छैनन्, अझै सुविधा छैन। कतिपय ठाउँमा त अझै पनि विकास त भएछ भन्नु भएको छ होइन, कतिपय ठाउँमा त अझै पनि बिजुलीको अभाव भएका ठाउँ पनि छन्। हामीले चाहिँ यो पनि हामीले यस्ता यस्ता बाहिर अब उहाँ माथि बस्नेलाई थाहा हुँदैन कि हामी बाहिर देख्नेलाई थाहा हुन्छ, हेर्नेलाई थाहा हुन्छ भन्छु होइन। अब चाहिँ नेपालमा चाहिँ विकास त अब एउटाले मात्रै गरेर हुने होइन, दुइटाले मात्रै गरेर हुने होइन। मन्त्रीहरू त 1000-1200 मन्त्री भइसक्नु भयो होला नेपालमा होइन। अब मन्त्रीहरू त धेरै हुनुहुन्छ कि, तर चाहिँ नि ठुल्ठुला मन्त्रीहरू उहाँहरूले चाहिँ नि जनतालाई अब भाषण सुनाउनुहुन्छ, कति मिठा के भाषण सुन्दाखेरि हामी मक्खै पर्छौँ, अब होला गर्नुहुन्छ भन्ने हुन्छ। अब एउटा सत्तामा जाने एउटा, तर चाहिँ अहिले चाहिँ मैले अब नेताहरूको धेरै कुरा जोड्नुभन्दा पनि सबभन्दा पहिला त नेपाली जनतालाई जसले सन्तुष्टि पार्न सक्यो, यो एउटा राजनीतिको गेमै हो रहेछ जस्तो बुझ्न लागिसकेँ मैले पनि। अलिअलि बुझ्दाखेरि यो हामी भलिबल खेले जस्तो गेम रहेछ होइन, राजनीति भनेको त्यो रहेछ
एकदमै दाइ ठिक
अब
होइन।
छ। राजनीतिक कुरालाई यसलाई हामी यतातिर थाती राखौँ। कार्यक्रम धेरै लामो नै भइसकेको छ, पक्कै पनि उताबाट मलाई एक दुईचोटि इसारा पनि आइसकेको छ।
हजुर हजुर हजुर, ओहो,
अब लगभग हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। अन्तिममा एक एकवटा प्रश्न म तपाईँहरूतिर जाँदैछु होइन। पहिलो प्रश्न चाहिँ म हाम्रो चार्ली सरबाट जान्छु होइन।
हजुर
चार्ली सर,
हजुर हजुर,
अहिले हाम्रो चाहिँ नि कतिवटा प्रदेश छ?
अहिले 7 प्रदेश छ क्यारे, 7 प्रदेश जस्तो लागिरहेको छ।
7वटा प्रदेशको नाम थाहा छ?
याद भएन, नाम त याद भएन।
नेपाली चार्लीलाई प्रदेशको नाम थाहा। ठिक छ, यहाँ धेरै हाँस्न सक्ने अवस्था पनि छैन।
छैन छैन,
ठिक छ दाइ, ठिक छ सर, तपाईँले चाहिँ 7वटा प्रदेश भन्नुभयो, त्यो मिलाउनु भयो, त्यही नै काफी छ है त। अनि दाइलाई चाहिँ हाम्रो तेजेन्द्र दाइलाई चाहिँ म होइन पढाइभन्दा पनि यो हामीले पढेको कुरा होइन, यो त हाम्रो देशको कुरा हो नि त, देशभित्रको कुरा हो नि त।
मैले खासै पढाइ यस्तो छैन भने थाहै छ तपाईँलाई, अध्ययनको कुरा मात्रै हुन्छ नि। हो हो हजुर, मिलाएर सोद्धा राम्रो हुन्छ।
अब यहाँ के छ भन्दाखेरि त बेला पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो, अनि त्यसपछि उहाँले के गर्नुभएको छ, पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ केपी ओलीले नि भनेर चाहिँ उहाँले त्यो उ गरिदिनु भएको छ अरे भने जस्तो। यो त्यसमा अब सबै चिज सबै फेरिरहन्छ अनि
नै कति कुरा याद पनि हुँदैन होइन, आफ्नो आफ्नो जिन्दगीको पाटो छ, त्यस कारणले गर्दाखेरि सबै कुरा थाहा हुन पनि नसक्छ, किनभने नयाँ नयाँ कुराहरू पनि हुन् होइन। ठिक छ, अब दाइलाई चाहिँ के प्रश्न जान्छ भने अहिले देशमा कतिवटा जिल्ला छ दाइ?
अहिले देशमा त जिल्ला त 75 जिल्ला छ होइन, प्रदेश नम्बर चाहिँ 7 भन्नुभएको छ उहाँले, हुन पनि 7 हो, 77 त त्यो मलाई थाहा भएन
77 अहिले 75 जिल्ला थियो, अहिले 77 भयो।
दाइ पनि चुक्नु भयो।
हो होइन। पहिला चाहिँ थियो नि त, अब यो नगरपालिकाहरू प्रदेश नम्बर यस्तो उस्तो नहुनसम्म अञ्चल थियो नि त, अञ्चल सिस्टममा जाँदा 75 जिल्ला।
75 थियो, 14 अञ्चल 75 जिल्ला हो, अहिले 77 भयो, थपेर 77 भयो।
होइन, पछि दुईवटा जिल्ला थप्यो नि त दाइ, दुईवटा जिल्ला थपेर
ए ल त्यसो भए दुईटा जिल्ला थपिएकोमा तपाईँलाई धन्यवाद।
77 हुन। उहाँलाई धन्यवाद। ठिक छ दाइ, कार्यक्रममाथि आइदिनु भयो होइन, आफ्नो चाहिँ नि अमूल्य समयलाई यहाँ मेरो लागि खर्चिदिनु भयो, केही चाहिँ नि मेरा चाहिँ तिता मिठा कुराहरू राख्न दिनुभयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तिममा चाहिँ अब हामी छुट्टिनुभन्दा अगाडि दाइले चाहिँ कुन सिम चलाउनुहुन्छ, एनसेल या एनटिसी?
मैले दुइटै सिम चलाउँछु,
अलिक बढी चलाउने चाहिँ प्रयोग गर्ने एनटिसी।
बढी चलाउने एनटिसी हो।
अनि सरले चाहिँ कुन प्रयोग
मैले एनटिसी पनि चलाउँछु, एनसेल पनि चलाउँछु, बढी प्रयोग गर्ने एनटिसी नै हो।
नै अलिक बढी प्रयोग गर्ने एनटिसी नै हो।
हजुर
ठिक छ, अब तपाईँहरूलाई चाहिँ नि अन्तिममा मैले धेरै त होइन 50-50 रुपियाँको चाहिँ नि एनटिसी हाम्रो चाहिँ यहाँबाट यो कार्यक्रमबाट तपाईँहरूलाई उपहार हुन्छ है। यो चाहिँ तपाईँलाई
ठिकै छ, कार्ड हाल्ने सिस्टम रहेछ, राम्रो हो।
तेजेन्द्र दाइलाई है त। यो चाहिँ हाम्रो अतिथिलाई एउटा
ल हजुर हजुर, राम्रो नि,
अब यस्तै गरेर सबै
सम्मान भनौँ अथवा
हजुरलाई नै फोन गर्न पर्ने स्थिति हुन्छ यो चाहिँ।
आउन सक्छ।
हजुरले दिएको पैसाले हजुरलाई फोन गरौँला, यस्तै गरेर सबैतिर कार्ड दिए त किन्न पर्दैन थियो।
हजुर
रमाइलो
ठिक छ, अब हामी कार्यक्रमको निकै अन्तिममै छौँ, तर हामी छुट्टिनुभन्दा अगाडि मैले तपाईँहरूलाई सोध्न चाहे के अरे सोध्न छुट्याएका र तपाईँले भन्न चाहेका कुरा केही छन् भने चार्ली सरबाट केही छ त?
एकदमै।
अब म छोटो के भन्छु भन्दाखेरि जुन अघि राजनीतिको पनि कुरा भयो, यहाँ तपाईँको के छ भन्नुहुन्छ नि, अब मैले एउटा जनताको गुनासा त हामी एउटा कलाकार भएपछि दर्शकको गुनासा हामीहरू बुझ्छौँ। यहाँ ठ्याक्कै के भयो भन्दाखेरि ठ्याक्कै उल्टो भइरहेको छ कि जस्तो कलाकारले गर्ने काम नेताज्यूले गर्नुभएको छ। अहिले इन्टरटेनमेन्ट कलाकारले दिनुपर्ने, अहिले प्रधानमन्त्री केपी ओलीज्यूले पनि हँसाउनु भएको छ, विभिन्न नेताहरूको कमेडी सुन्दा दर्शक रहनु भुल होइन। त्यहाँबाट जुन जनताका गुनासा, जनताका घर बाटो र विकास निर्माण देशको कुरा जुन पाउनु पर्ने थियो त्यो उहाँबाट पाउनु भएन। बरु अहिले धुर्मु सुन्तले रङ्गशाला बनाएका छन्, कलाकार चाहिँ राजनीतिक पार्टीको जिम्मेवार कलाकारले गरेका छन्, जनताको घर घरमा पुग्ने कलाकारहरू पुगेका छन्, समस्या राहत उठाएर भए पनि रोगीहरूलाई दिने एउटा काम कलाकारबाट भयो। अनि ठ्याक्कै कलाकारबाट हुनपर्ने काम, राजनीतिबाट हुनपर्ने काम चाहिँ अब त्यो कलाकारिताको व्यङ्ग्य मात्रै गर्ने काम भयो। त्यही भएर म नेताज्यूलाई भन्न चाहन्छु, तपाईँ विकास निर्माणमा गर्नुहोस्, टेक्नोलोजी युज गर्नुहोस्, बाहिर हेरेर पनि सिकिन्छ, अहिले सबै कहाँ कहाँ के के भइरहेछ त्यो सिकेर काम गर्नुहोस् होइन। अब होइन भने तपाईँले विकासै गर्न सक्नुहुन्न भने अब सबै कलाकार युवाहरूलाई सत्ता छोडिदिएर तपाईँहरू यता इन्टरटेनमेन्ट कमेडी दिनुहोस्, हामी विकास निर्माण गर्न चाहन्छौँ भन्न चाहन्छु।
Thank you. अन्त अहिले चाहिँ अन्तिममा के भन्न चाहनुहुन्छ छोटोमा है त?
होइन, नेपालमा विकासकै कुरा हुन्छ धेरै त। अब हामी पनि बोल्दाखेरि अब विकास त अब कलाकारलाई एउटा चाहिँ नि विकासकै चासो नलाग्यो भने त के अर्थ हुन्छ र होइन। अब धुर्मुस सुन्तली फाउन्डेसनबाट सुरु गर्नुभएको छ त्यत्रो रङ्गशाला, अहिले चाहिँ क्रिकेट रङ्गशाला बनिरहेछ होइन चितवनमा। अब उहाँ चाहिँ उहाँहरूले जस्तो काम गर्न पर्यो होइन, अब विकास गर्न पर्यो होइन, खेलाडीहरूलाई पनि एउटा नेपाली खेलाडीहरूलाई पनि एउटा हौसला हुन्छ। त्यस्तै जस्तो अब रवि लामिछाने सर हुनुहुन्छ, उहाँले हस्पिटल खोलिदिनु भएको छ होइन। एउटा चाहिँ त्यो विकास भनेको त्यही त हो, एउटाले हस्पिटल खोलिदिने, एउटाले फुटबल ग्राउन्ड खेलिदिने, एउटाले चाहिँ क्रिकेट खेलिदिने, खेलकुदको लागि पनि अब चाहिँ कति ठाउँमा गाडी गएको छैनन्, गाडी खोलामा पुल छैनन्। विकास निर्माण भनेका तिनै हुन्। राजनीति पक्षमा गएर कुरा गर्दाखेरि हामीले पनि अब म त्यस्तो कलाकार पनि त्यति धेरै ठुलो कलाकार पनि होइन। अहिले चाहिँ अब छोरो जन्माएँ, छोरो जन्माएपछि छोरो चाहिँ कलाकारमा चाहिँ टेकिँदै लाग्छ अहिले होइन। अब त्यही छोराको लागि युज गर्दैछु मैले। अब सम्पूर्ण चाहिँ यो मेरा चाहिँ जति पनि कुरा अहिले यो राखेँ, यो राखेका कुराहरू त एउटा न एउटा मन्त्रीहरूले सुन्नुहुन्छ, त्यसमा पनि अब गुनासो केही भयो भने गुनासो पोख्दा हामीले केही दुःख मान्दैनौँ होइन। अब हामीले भन्ने कुरो त अब के गर्ने त, अब जनतालाई दुःख हुन्छ, हामी बाहिर बस्नेलाई थाहा हुन्छ, भित्र बस्नेलाई कसैलाई थाहा हुन्न भन्ने कुरो नि हुन्छ एउटा। अब एउटा गर्न त गरिरहनुहुन्छ, त्यसको लागि एकदम मैले उहाँहरूलाई धेरै धेरै काम गर्नुभएको छ। सुन्तली धुर्मुस सुन्तलीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि रवि लामिछाने सरलाई उहाँलाई पनि एकदम धन्यवाद छ। अनि अब चाहिँ राजनीतिको कुरा, विकासका कुरा गर्दाखेरि राजनीति पक्षमा त मैले जान्दिनँ राजनीति के हो भन्ने होइन, त्यति त्यही पनि विकास निर्माण त गर्ने यस्तो रहेछ भन्ने हामीलाई थाहा हुन्छ। हामीले गरे कि पढेर मात्रै थाहा हुने होइन, गरेर पनि थाहा हुन्छ भन्न पनि चाहन्छु। र अब चाहिँ हामी लगभग अन्तिमतिर जस्तो होइन, अब चाहिँ 3 करोड नेपाली जनतालाई मैले यो कोरोनाको चाहिँ सन्देश के दिन चाहन्छु भने यो एकदम अहिलेको पहिलाको भन्दा पहिला त हामीलाई ठिकै ठिकै होला भन्ने भएर खुल्ला गरिसके, जताततै यो विश्वमै राष्ट्रहरू बन्द भएको स्थिति नै हो पहिलाको उसमा बाहिरमा, तर नेपालमा त्यति धेरै थिएन।
अन्तिममा छ जनतालाई
पछिल्लो समयमा आएर अहिले नेपाल र इन्डियालाई धेरै एकदम रोगले चाहिँ धेरै छामिसकेको छ। यसको लागि नेपाली जनतालाई धेरै सचेत हुनुहोला भन्न चाहन्छु। र अनि दुःख सुखहरू चाहिँ साट्दाखेरि पनि अलि भिडभाडमा नजानु होला, गाह्रो हुन्छ भन्न पनि चाहन्छु। अन्तिममा यति भन्दै 2078 सालको शुभकामना दिन पनि चाहन्छु र यो कोरोनालाई छिट्टै चाहिँ कोरोना चाहिँ रोग छिटो हराओस्,
छिटो निको होस्, छिटो हराओस् र सारा जनताले काम गरेर मेहनत गरेर खुसीको साथ खाना पाइउन्, सबैको घरमा चुलो बोलोस्
खाना पाउन्, हो सबैको घरमा चुलो बोलोस्, कसैको घरमा चाहिँ चुलो बोल्ने कसैकोमा चुलो नबोल्ने नहोस् भन्न चाहन्छु, हेर्ने नहोस्, सबैलाई बराबर समान होस् भन्न चाहन्छु मैले
भन्न चाहन्छु। कसैले खाने कसैले हेर्ने नहोस्, होस्।
हजुर, भन्दै हामी छुट्टिन्छौँ है त।
एकदम।
हस्, ल
हजुर हवस्।
Thank you so much.
धन्यवाद, नमस्कार।
पक्कै पनि दर्शकबिन तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट्स गरिदिनु होला र एकैछिन तपाईँ यो भिडियोबाट टाढा नगइदिनु होला। तपाईँहरूलाई एउटा प्रश्न लिएर आएको छु आज मैले। पक्कै पनि दर्शकबिन, मैले यो बिचमा राखेका दुईवटा प्रश्नमा दाइहरूले मिलाउनु भयो या मिलाउनु भएन त्यो मूल्याङ्कन तपाईँहरूले गर्नुहुनेछ पक्कै पनि। र तपाईँहरूलाई फेरि पनि मेरो प्रश्न रहेको छ, अस्तिको योभन्दा अघिल्लो एपिसोडको भागमा चाहिँ नि विजय राणाले मिलाउनु भएको थियो एन्सर र त्यसको एन्सर बापत उहाँले रु 100 रुपियाँको रिचार्ज कार्ड जितिसक्नु भएको छ। उहाँलाई मैले 100 रुपियाँको रिचार्ज कार्ड दिइसकेको छु र तपाईँ पनि जित्न चाहनुहुन्छ भने र तपाईँले चाहिँ रिचार्ज कार्ड घरमै बसेर अहिले लकडाउनको बेला छ, लकडाउनमा पनि खल्तीमा हुँदैन होइन, हामीले पनि जसोतसो म्यानेज म्यानेज गर्दैछौँ अतिथिलाई प्लस चाहिँ दर्शकलाई। भनेपछि तपाईँहरूले चाहिँ त्यो रिचार्ज कार्ड जित्न चाहनुहुन्छ भने पक्कै पनि तपाईँले हाम्रो यो प्रश्नलाई फलो गर्नुपर्ने हुन्छ। प्रश्न चाहिँ यस्तो खालको रहेको छ। तपाईँहरूले चाहिँ केआरपी मुभिज सर्च गर्नुपर्नेछ। सबभन्दा सुरुमा केआरपी मुभिज सर्च गर्नुहोस्, अनि केआरपी मुभिजको भित्र गएर कपिल मगर बटुवा भन्ने एउटा सर्ट फिल्म छ, त्यसलाई सर्च गर्न सक्नुहुन्छ। त्यहाँ गएर त्यो बटुवालाई हेर्नुहोस्। त्यहाँ बटुवाले हामीले जुन चाहिँ सानैबाट पढी लेखी आएको, हामीले किताबमा पढेको जुन ढुङ्गाको खिचडी भन्ने कथा थियो, त्यो कथालाई समेटिएको छ। र त्यसमाथि बटुवा पात्रले कति मिनटदेखि कति सेकेन्डको बिचमा ढोका लगाउँछ, पक्कै पनि कति मिनटदेखि कति सेकेन्डको बिचमा त्यो ढोका लगाउँछ, त्यो कुरालाई ध्यान दिनुहोला। र त्यो अनुसारको अहिले चाहिँ म सम्पूर्ण मिडियामा छु, तर तपाईँहरूले कमेन्ट चाहिँ नि कुन भिडियोमा गएर जानुपर्ने हुन्छ भने चाहिँ कमेन्ट चाहिँ तपाईँहरूले त्यो बटुवामा गएर कमेन्ट गर्न पनि पाउनुहुन्छ, तर त्यसमाथि गरेको कमेन्टलाई मान्यता दिइने छैन। मान्यता तपाईँलाई कपिल मगर युट्युब च्यानल जुन चाहिँ मेरो अहिले यो बोलिरहेको च्यानल छ त्यसमा गएर तपाईँले त्यसमाथि गर्न सक्नुहुन्छ। प्लस यहाँ हाम्रो यो दुई तिनवटा मिडियाबाट नै आउनेछ भिडियो चाहिँ, तर यसबाट पनि तपाईँहरू कपिल मगर च्यानलमै जानुपर्ने हुन्छ त्यो कमेन्ट्स गर्नको लागि र रिचार्ज जित्नको लागि। भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते।
सबभन्दा पहिले यो टोइलेट जानु पर्यो।